काङ्ग्रेसलाई पुर्याउँछ, शासनको जिम्मेवारी दिन्छ। त्यो पहिले बुझ्यौँ भने अनि हामीले गुमेको अवसर, हाम्रा पुर्खाले देखेको सपना पुरा गर्ने अवसर, संविधान बनाएपछि नेपाललाई समृद्धिको यात्रामा नेतृत्व गर्ने अवसर अब हामीलाई प्राप्त हुन्छ। तर त्यो अवसरभन्दा अगाडि विधिलाई समाप्त नगरौँ, विधि जोगाउँ, त्यो अवसर काङ्ग्रेसका लागि आउँदैछ। त्यसैले काङ्ग्रेस आजको दिनमा जिम्मेवारी पनि काङ्ग्रेसको छ, काङ्ग्रेस बाहेक अर्कोले सक्दैन पनि, र काङ्ग्रेसले सत्तामा बसेकालाई पनि बाहिर भएकालाई पनि त्यसै किसिमको सन्देश दिन सक्नुपर्छ। मधेस केन्द्रित दलहरूको बारेमा यति मैले भन्नु आवश्यक छ। हिजो उपेन्द्रजीहरू ओलीजीको सरकारमा सबैभन्दा सुरुमा जानुभयो नि, जानु भएन? एकातर्फ संविधान मान्दिन भन्नुहुन्थ्यो, अर्कोतर्फ यहाँबाट चुनाव जितेर गएका इस्तियाक सरकारको मन्त्री भएका होइनन्, इस्तियाक मन्त्री भएका होइनन्, मन्त्री मात्रै होइन, उपेन्द्रले सरकार छोड्दाखेरि पनि छोड्दैन भनेर बसिरहेका थिए, अनि पछि फेरि के के पो मिल्यो। त्यसैले तपाईँहरूसँग मैले अनुरोध गर्नुपर्छ, हिजो गलत ठाउँमा छाप पर्दाखेरि, मोहर लाग्दाखेरि एउटा मानिस संविधान चाहिँ मान्दिनँ सरकारमा चाहिँ जान्छु भन्यो। उपेन्द्रजीको राजनीति के? संविधान मान्दिनँ सरकारमा जान्छु भन्यो। यही प्रवृत्तिले ओली जन्म्या हो। यो प्रवृत्तिलाई पहिले अन्त गर्नुपर्छ। आज सबैभन्दा चर्को कुरा गर्नुहुन्छ उपेन्द्रजीहरू, सबैभन्दा चर्को कुरा गर्नुहुन्छ इस्तियाकहरू, तर उहाँले यति चर्को कुरा गर्ने काहीँ न काहीँ मनमा आत्मसमीक्षा गर्नुपर्छ। हिजो ओली जन्माउनका लागि उहाँले गरेको भूमिका आलोच्य छ कि छैन? काङ्ग्रेसलाई गाली गर्न त एउटा स्वर बनाउनुहुन्छ, एकै ठाउँमा उभिनुहोस्, तर आफूलाई पनि समीक्षा गर्नुहोस्। हामीलाई जवाब दिनु पर्दैन, नागरिकलाई जवाब दिनुपर्छ, नागरिकलाई, आम नागरिकलाई जवाब दिनुपर्छ। त्यसैले आजको लडाइँ यो संविधान जोगाउने हो। यो संविधान जोगाउने कामका लागि हामी त्यो काम गर्नुभयो भने, संविधान जोगायौँ भने काङ्ग्रेसको कसलाई नेता बनाउने त काङ्ग्रेसको कार्यकर्ताले ढुक्कै साथ गरिहाल्छ नि त, किन त्यता चिन्ता गर्ने? त्यता चिन्ता नगरौँ, त्यो पनि सन्देश दिन चाहन्छु। र तपाईँहरू दिदीबहिनी दाजुभाइहरू, तपाईँहरू जसले काङ्ग्रेसमा आशा गर्नुभएको छ, विश्वास गर्नुभएको छ, हिजो मत दिनुभएको थियो अथवा हिजो मत दिनुभएको थिएन, भोलि मत दिने विचारमा बस्नुभएको छ, काङ्ग्रेसको महाधिवेशनमा कसरी जाने भन्ने कुरा काङ्ग्रेसका नेतालाई पनि खबरदारी गर्नुहोस्। काङ्ग्रेसका नेतालाई पनि धेरै बढी झगडा नगर भन्नुहोस्, म पनि भन्छु, मलाई पनि भन्नुहोस्। आलोचना सहन नसक्ने भने, आलोचना सहन नसक्ने भने लोकतन्त्र जोगाउन सकिन्न। ओली आलोचना सहन नसक्ने भएर लोकतन्त्रलाई जोखिममा पारेका छन्। निराशा जनताका बिचमा ओली माथिको छ, निराशा जनताको बिचमा कम्युनिस्ट पार्टी माथि छ, तर जोखिममा आज संविधान छ। हिजो फ्यालिएकाहरू आज छेउको डिलमा बसेर मेरो मौका आउँछ कि भनेर मुख मिच्याएर बसेका छन्। यसकारण बसेका छन् कि सत्तामा बस्नेहरूले सत्ता बाहेक अर्को देखेन। त्यसैले काङ्ग्रेसलाई अहिलेको बेला अवसर पनि हो आत्मसमीक्षाको। जनताले यो पालि हामीलाई समीक्षा गर, तयार बन, अर्को पल्ट मौका दिन्छु भन्ने सन्देश दियो। अर्को पल्टको मौका समृद्धिको यात्रामा नेपाललाई नेतृत्व गर्ने नयाँ काङ्ग्रेस बनाउने पनि जिम्मेवारी हो। यो जिम्मेवारी पुरा गर्ने काम एउटा मनपर्ने नेतालाई जय जयकार गरेर मन नपर्ने नेतालाई सत्य शराब गरेर त्यो अवसर आउँदैन काङ्ग्रेसलाई। काङ्ग्रेसले जनताका बिचमा देखाउन लायक अनुहार देखाउन सक्नुपर्छ, अनि मात्रै काङ्ग्रेसलाई अवसर आउँछ। त्यो पनि आजको सन्देश हो। हामी भन्छौँ बीपी कोइरालाले जेलमा लेख्नुभयो, जेल जर्नलमा लेख्नु भएको छ, सत्य बहुआयामिक हुँदो रहेछ। लामो सङ्घर्षको जीवन बिताएका नेल्सन मण्डेलाले त्यस्तै भाषामा लेख्नु भएको छ, सत्यमाथि कसैको एकाधिकार हुँदैन। हामी बीपी कोइरालाको पार्टीका मानिसहरू हामी के भन्छौँ, आफूले देखेको सत्यको लागि लड्ने हो, तर मैले सत्य भन्ठानेको कुरा असत्य पनि हुनसक्छ भन्ने सम्भावना स्वीकार गरेर हो। हामी मानिस हौँ, हामी मानिस हौँ, भगवान होइनौँ। भगवानले सत्य देख्ने हो। तपाईँहरूले एउटा कुरा मनमा गौर साथ सोच्नुहोस्, यो रामलीला मैदान हो। रामले सत्य देख्थे, म राम होइन, ओली राम होइनन्, मान्छे मान्छे हो, भगवान होइन। कम्युनिस्टहरू आफूलाई भगवान ठान्छन्, भगवान ठान्नेहरूले मुलुकलाई यहाँ पुर्याउँछन्। त्यसैले आज सडकमा गएका कम्युनिस्ट नेताहरूसँग मेरो आग्रह छ, आत्मसमीक्षा गर्नुहोस्, आत्मसमीक्षा गर्नुहोस्। अन्तिम सत्य मैले देखाएको छु भने आफूलाई भगवान सम्झिने बाटो छोड्नुहोस्। आफूलाई भगवान सम्झिने बाटोमा हिजो 17,000 मानिसको ज्यान गयो, किनभने प्रचण्डजी तपाईँले देखा बाहेक अर्को बाटो ठिक छैन भन्नुभयो। त्यही पाठशालाको ओली आज आफूले देखे बाहेक अर्को बाटो कुनै पनि छैन भनेर भन्छन्। त्यसैले भगवान होइन, मान्छेलाई मान्छेको ठाउँमा राख्ने व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्था हो। त्यो सिद्धान्तबाट मान्यताबाट सँगै हिँड्ने हो भने हिँड्न सकिन्छ, तर सत्ताबाट ओलीलाई फकत ओलीलाई निकाल्नुपर्छ भन्ने मोर्चा होइन यो। म फेरि दोहोऱ्याएर भन्छु, सचेत मनबाट भन्छु, संविधान जोगाउन हिँड्ने कम्युनिस्टहरूसँग, संविधान जोगाउन हिँड्ने मधेस केन्द्रित दलहरूसँग सँगै हिँड्न सकिएला, तर सँगै हिँड्नुभन्दा पहिले एउटा चिज प्रश्न हुनु पर्यो कि मलाई लागेको कुरा चाहिँ सत्ताबाट ओलीलाई बजारले निकाले पुग्यो भन्ने भन्नुहुन्छ भने ओलीलाई मात्रै निकाल्नका लागि होइन, सम्बिधान जोगाउनका लागि काङ्ग्रेसले सङ्घर्ष गर्ने हो। ओली बस्छन् कि प्रचण्ड बस्छन् कि उपेन्द्र बस्छन् त्यो चिन्ताको विषय होइन। जो बसे पनि हुन्छ। हिजो तिनटै थरी बसेर सरकारमा बसे होइन, यही सरकारमा बसे होइन। उपेन्द्र पनि थिए, प्रचण्डका पनि मान्छे पनि थिए, ओली पनि थिए। त्यसै को सत्तामा बस्छ आज त्यो लडाइँ होइन, सत्तामा बस्ने विधिको कुरा हो। हामीलाई सम्बिधान जोगाउने कुराका लागि सडकमा भएका कम्युनिस्टहरूसँग हाम्रो विचार मिल्छ, तर त्यो विचारलाई प्रष्ट रूपमा जनताको बिचमा राख्नुहोस्। यो ओली विरुद्धको आन्दोलन होइन, सम्बिधान जोगाउने आन्दोलन हो भनेर।